आजभन्दा करिब 4500 वर्ष अघि इजिप्टमा एउटा यस्तो आश्चर्य बनाइयो कि त्यो आजसम्म पनि रहस्यमय छ। The great pyramid of मानिसले बनाएको सबैभन्दा अग्लो चिज यो संसारमा यही एउटा थियो विगत 500 वर्षसम्म। योभन्दा अग्लो केही बनेनन्, यो बनेको 4000 वर्षसम्म। तपाईको मनमा जिज्ञासा पैदा भयो होला कि कति अग्लो बनाए भन्ने। यसको उचाइ 147 मिटरको छ। यो पिरामिड बनाउँदा अत्यन्तै गह्रौँ ढुङ्गो या त भनौँ पत्थर प्रयोग गरिएको थियो। यसको तौल 60 लाख टन रहेको आकलन छ। त्यो भनेको बुर्ज खलिफा भन्दा 10 लाख केजी बढी हो। तपाईको मनमा सवाल उठिसक्यो होला कि यसलाई बनायो कसरी? त्यो जमानामा न त क्रेन थियो, न थियो डोजर, एक्सकाभेटर, न कुनै मोडर्न टेक्नोलोजी। तैपनि यिनीहरूले यस्तो आश्चर्य गरी देखाए। 4500 वर्षसम्म टिकिरहेको छ, त्यो पनि मरुभूमिमा। आखिर कसरी भयो? आउनुहोस् आज बुझौँ यो पिरामिडको रहस्य। भिडियो लाइक र च्यानल सब्स्क्राइब गर्नुहोला ताकि तपाईको लागि यस्तै भिडियो बनाउने प्रेरणा मिलिरहोस्। इतिहासको जति पछाडिको हामी खोज गर्छौँ त्यो त्यति नै रहस्यमय हुन्छ र एकदम कठिन हुन्छ ठ्याक्कै भएको के थियो, कसरी थियो र कहिले थियो भनेर पत्ता लगाउनु। अनुमान यो छ कि यस पिरामिडलाई ईसापूर्व 2560 मा फ्यारो खुफुद्वारा बनाइएको थियो। प्राचीन कालमा इजिप्टका राजा, महाराजा, सम्राटलाई फ्यारो भनिन्थ्यो। यो पिरामिड नाइल नदीको पश्चिमी तटमा रहेको छ। इजिप्टमा यो एउटा मात्र पिरामिड होइन, ठ्याक्कै यस्तै दुईवटा केही साना र अन्य ससाना गरेर 118वटा पिरामिड छन्। यिनीहरूमध्ये कयौं त लडेर भग्नावशेष मात्र बाँकी छन्, थोरै मात्र राम्रो कन्डिसनमा छन्। सबैभन्दा राम्रो यिनै ठुला 3 पिरामिड छन्, specially the great pyramid of Giza. के कारण थियो त यी पिरामिड बनाउनुको पछाडि? तिनै कारण थिए जुन प्राचीन कालमा अन्य स्मारक बनाउनुको पछाडि हुन्थ्यो। यस पिरामिडलाई चिहान बनाइएको थियो र यिनीहरूको फ्यारोलाई गाडिएको छ। किन यस्तो भन्दा प्राचीन कालमा इजिप्सियनहरू आफ्टर लाइफ अर्थात् मृत्युपछि पनि जीवन सकिँदैन भन्ने विश्वास राख्थे। मरेपछि आत्मा पृथ्वी मुनि जान्छ, जहाँ भगवानले हाम्रो आत्मालाई जज गर्छ। जसले पुण्य गरेको छ आफ्टर लाइफ सधैँभरि जीवित। त्यही आफ्टर लाइफको तयारीमा जब यिनीहरूको राजा जिउँदै थिए त्यस बेला राजाहरूले आफ्नो लागि एउटा चिहाना बनाउँथे। आफ्नो लागि धेरैभन्दा धेरै खाना, खजाना, गहना, फर्निचर, कपडा यी सबै चिज पिरामिडभित्र राख्थे ताकि आफ्टर लाइफ काम आओस्। यिनीहरू मरेपछि यिनीहरूको डेड बडीलाई ममिफाइड गरेर काठ या ढुङ्गाको कफन बक्समा गाडिन्थ्यो। तर यसको 100% भेरिफाइड गर्ने कारण नभेटिएकोले यहाँ मानिसहरू पिरामिडमा के गरिन्थ्यो भन्ने विषयमा आफ्नो ढङ्गले व्याख्या गर्छन्। एक अमेरिकी आर्कियोलोजिस्ट त्यस पिरामिडभित्र जाँदा उनले सिर्फ 3 अवशेष, सुगन्धित काठ, ढुङ्गाको बल अनि एउटा खाली कफिन। यो कफिन खुफुको थियो र यसको वरिपरि हुनुपर्ने खर, खजना र गरगहना भने कसैले चोरिसकेको अनुमान छ। अर्को थरीले यसलाई अर्कै तरिकाले व्याख्या गर्छन् कि यो ग्रेट पिरामिड एउटा पावर प्लान्ट थियो जहाँबाट विद्युत उत्पादन हुन्थ्यो। जो जो यो व्याख्यालाई मान्थे तिनीहरू भन्छन् कि प्राचीन कालमा इजिप्सियनहरू टेक्नोलोजिकल्ली एडभान्स थिए र उनीहरूले त्यति बेला नै बिजुली निकाल्न सिकिसकेका थिए। यस व्याख्याको प्रमाण भने त्यहाँ भएको पुरानो चित्रकलालाई देखाउँछ। यस्तोमा सबैको आफ्नै व्याख्या हुन्छ, किनकि यहाँ यही नै थियो भन्ने कारण बनाइएको हो, यही नै थियो, यही कारण बनाइएको हो भन्ने कुनै ठोस प्रमाण छैनन्। यस्तै अर्को एउटा व्याख्या के छ भने यहाँ अन्न भण्डारण थियो र अन्न भण्डारणको लागि यसलाई बनाइएको थियो। यो व्याख्या गर्ने व्यक्ति चाहिँ अमेरिकन पोलिटिसियन बेन कार्सन थिए र उनले सन् 1998मा यस पिरामिडलाई जिसस क्राइस्टका पिताले बनाएका हुन् भन्ने व्याख्या गरेका थिए। हुन त यो उनको आफ्नै व्यक्तिगत व्याख्या हो। यहाँ उनले पोलिटिसियन भएकै कारण धर्म घुसाउन खोजेका छन्। खैर, यी त भए व्याख्याका कुरा, तर इतिहासविद भने पिरामिड एक चिहान हो भन्ने कुरामा सहमत छन्। त्यस बेलाका मानिसहरू यस्तो विश्वास, जति ठुलो चिहान हुन्छ त्यति धेरै खर खजाना राखिन्छ, त्यति नै राम्रो हुन्छ हाम्रो राजाको आफ्टर लाइफ। अब जाउँ मुख्य मुद्दामा। यो पिरामिड बनाइयो चाहिँ कसरी हो? सबैभन्दा रहस्यमय कुरा नै यही हो। यस पिरामिडको विषयमा त्यस जमानाको मान्छेले कसरी यति अग्लो संरचना बनायो जसमा यति ठुला ठुला ढुङ्गा छन् कि कुनै पनि ढुङ्गा 2500 केजी भन्दा साना छैनन् र सबैभन्दा ठुलो ढुङ्गो 80,000 केजीसम्मका छन्। सबै ढुङ्गालाई यति राम्रोसँग काटिएको छ जबकि त्यस बेला काट्ने औजार पनि थिएन। यति ठुला ठुला र ढुङ्गालाई एक माथि अर्को गरेर चाङ लगाई 30,000 जनाले दैनिक 10 घण्टा काम गरेर 5.5 टन लाइम स्टोन, 8,000 ton granite, 5 lakh ton मोर्टारको प्रयोग गरी यो सबै 20 वर्षभित्र सम्पन्न गरेका थिए भन्ने आकलन छ। यी ढुङ्गा तथा निर्माण सामग्री इजिप्टभित्रकै थिए। यी ढुङ्गा काट्न तामाका औजार प्रयोग गरेका थिए। यस पिरामिडलाई लिएर दुनियाँभरका आर्कियोलोजिस्टहरूको आफ्नै थ्योरी छ। कयौं रिसर्चरले रिसर्च गरेर आफ्नै थ्योरी बनाए, तर सही को छ यो पनि पिरामिड जस्तै मिस्ट्री नै छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।